नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ तेस्रो जनआन्दोलनका सन्दर्भमा। तेस्रो जनआन्दोलन किन जन्मियो र यो तेस्रो जनआन्दोलन भनेको के हो, यसको औचित्य, यसको आवश्यकता र यसको उद्देश्य र एजेन्डाका विषयमा रहेर आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। र छलफलको लागि आज हामीले बोलाएका छौँ तेस्रो जनआन्दोलनका सदस्य सचिव हुनुहुन्छ कृष्ण चोङबाङज्यू। उहाँसँग विशेष गरी यो आन्दोलन किन गरिँदैछ, यो आन्दोलनबाट के प्राप्त हुन्छ, यो आन्दोलन कसको लागि गरिँदैछ, यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र यहाँहरूलाई थाहा नै छ, अहिलेको सन्दर्भमा भन्ने भने निकै तातेको विषय हो केबुल कारको जुन पाथीभराको विषयमा, केबुल कारको विषयमा पक्ष र विपक्ष बीचमा वार्ता संवाद त जारी छ, तर पनि जनताहरू कुटिएका छन्, पक्ष र विपक्षमा विवाद छ, तानातान छ, एक पक्षले बनाउनु पर्छ भनेको छ, अर्को पक्षले हुँदैन भनेको छ। यो सन्दर्भमा पनि सरकार गम्भीर भएर पक्ष र विपक्ष अहिले वार्तामा जुटेका छन्, तर निष्कर्षमा पुगिसकेको छैन। किन विवाद भयो यो विषयमा पनि हामी छलफल गर्नेछौँ। र सँगसँगै जुन कोशी प्रदेशमा जुन पहिचानका विषयमा, नामका विषयमा पनि अहिले पनि त्यहाँको जनस्तरमा हेर्ने भने मान्छेहरू त्रसित छन्, डराइरहेका छन्, झैझगडा छ, त्यहाँका मान्छेको मनहरू मिल्न सकेको छैन। खास त्यहाँ के भइरहेको, त्यो आन्दोलन के हो त, त्यसमा पनि आज हामी बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा कहाँबाट म चर्चा गर्छु भने तपाईँले तेस्रो जनआन्दोलन जुन नाम दिनुभएको छ नि, यो के हो, यो एक्कासी कसरी तपाईँले ल्याउनु भयो?
यो तेस्रो जनआन्दोलनको कुरा गर्नुभन्दा अगाडि नेपालको थोरै राजनीतिक पृष्ठभूमि चाहिँ हामीले निहाल्नुपर्ने हुन्छ, होइन? त्यहाँ अलिकति म त्यसको पृष्ठभूमिमा जाउँ। नेपालमा धेरै खालका परिवर्तनहरू भए, 7 सालदेखि 46 साल हुँदै 62 63 हुँदै, यी सबैको एजेन्डा के हो भन्नुहुन्छ भने नेपाली जनताहरूलाई घाँस बाँस कपास या त उनीहरूलाई हरेक समस्याबाट कसरी मुक्ति दिने, देशलाई कसरी समृद्ध बनाउने, होइन? देश पनि त अरू विश्व मानचित्रमा अन्य देशहरू कसरी विकसित भएका छन् त्यो हिसाबले देशलाई कसरी लान सकिन्छ भन्ने नै हो एजेन्डा, अर्थात् देशलाई समृद्ध बनाउने हो एजेन्डा। तर दुर्भाग्य के भइदियो भने प्रत्येक पटकको राजनीतिक आन्दोलन पछाडि पनि जनतालाई जे आश्वासन दियो अर्थात् जनताले जे अपेक्षा गरे त्यो पाउन सके। यो असाध्यै दुःखद कुरा हो। पछिल्लो 62 63को जुन व्यापक जनसङ्घर्ष हो, त्योभन्दा अगाडि 10 वर्ष जनयुद्ध भयो, त्यस पछाडि चाहिँ भने नेपालमा अब थप आन्दोलन गर्नु पर्दैन भन्ने हाम्रो बुझाइ थियो। म 46 सालको जनआन्दोलनमा पनि सहभागी भएको व्यक्ति हुँ, होइन? हामीले त्यतिखेर धेरै सपनाहरू देखेका थियौँ, ती सबै केही पुरा हुने अवस्था छँदै छैन, हुँदै भएन। त्यसो भएको हुनाले हामीले अहिले चाहिँ के भन्यौँ भन्दाखेरि 2007 सालदेखि 2046 सालको परिवर्तनलाई त्यतिखेर प्रजातन्त्रको चाहिँ सूत्रपात चाहिँ गरियो, केही भनौँ न मानव अधिकार, होइन, वाक स्वतन्त्रता, होइन, यो पत्रकारहरूतर्फ पनि बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रताहरू केही केही प्राप्त भए।
हजुर
निर्वाचन पनि अब बालिक मताधिकारको आधारमा दलहरू खुला भए। त्यसैले 46 सालमा प्रजातन्त्रसम्म आउँदा 7 सालकोलाई फेरि दोहोऱ्याएर ल्याउँदा त्यहाँसम्मलाई प्रथम आन्दोलन भनौँ, प्रजातन्त्र प्राप्तिसम्म भयो।
हजुर
46 सालदेखि 62 63को आन्दोलन त्यो पिरियड हेरौँ, 62 63मा राजतन्त्रै फैलियो, गणतन्त्र ल्याइयो, जनताको शासन ल्याइयो, यसलाई पुँजीवादी जनवादी क्रान्ति भन्दा पनि भयो। एउटा जनता शक्ति सम्पन्न बनाउने काम चाहिँ गरियो, जनताद्वारै संविधान लेखियो पछि, होइन? त्यसो भएको हुनाले 62 63मा गणतन्त्र ल्याउन सकिएको त्यो एउटा ठुलो आमूल परिवर्तन थियो, त्यसलाई दोस्रो आन्दोलन भनौँ।
हजुर
र अघि पनि मैले निवेदन गरेँ, 62 63को आन्दोलन पछाडि फेरि हामी जनताले आन्दोलन गर्नु नपरोस्, अब केही गर्नु पर्यो भने देश समृद्ध कसरी हुन सकिन्छ, आर्थिक क्रान्तिको काम मात्रै रहनेछ, देश समाजवादतिर जानेछ भनेर संविधानमै समाजवाद उन्मुख भनेर लेखिएको पनि छ, होइन?
हजुर
त्यसरी अब चाहिँ फेरि राजनीतिक क्रान्ति चाहिँ गर्नु पर्दैन भन्ने हाम्रो सोचाइ थियो, बुझाइ त्यही हो। तर हाम्रो नेताहरूले हेर्नुहोस् त, अहिले देशको अवस्था के छ भन्नुहोस् त, जस्ताको तस्तै अझै धेरै गरिबी बढेको होला, होइन? अझै धेरै चाहिँ अब यो एकदमै एकदम तपाईँको युवाहरू कोही यहाँ बस्न कोही एकछिन पनि 12 क्लास पास गरेका केही युवाहरू ब्याचलर पास गरेका सबै युवाहरू कोही पनि यहाँ बस्न, 12 क्लास पढ्ने बित्तिकै यहाँ देश चाहिँ छोड्नुपर्छ भन्ने अवस्था भइसक्यो भनौँ न।
अभावहरू बढे।
अब त्यसलाई रोक्न सक्ने अवस्था पनि छैन। एकातिर त्यस्तो भने जो हामी बसिराखेका छौँ त्यसमा पनि समस्यै समस्या छ। गरिबी, विपन्नता, तपाईँको शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ, मान्छे हस्पिटल जान नसकेर चाहिँ रोग पालेरै मर्नुपर्ने अवस्था छ। एकातिर त्यस्तो छ भने अर्कोतिर यो ब्याङ्क, वित्तीय संस्था, सहकारी होइन, यी सबैतिर यति पीडित भनौँ न, यस्तो जर्जर जनजीवन छ।
हजुर।
त्यसो भएको हुनाले यसको यतातिर त मान्छेलाई त भनौँ न, जनतालाई त खै त होइन, जनतालाई माथि चाहिँ राहत गरौँ न, उनीहरूलाई अपलिफ्ट गर्ने खालको कार्यक्रम त कुनै नेताले कुनै दलले लाने किन सक्यो त, कहाँ त्यो त सक्दै सकेन हेर्नुहोस् होइन।
राहत यो सरकारले पनि गर्न सकेन त्यसो भए।
त्यसो भएको हुनाले भ्रष्टाचार चाहिँ झन् धेरै व्याप्त छ होइन, डुङ डुङ्दी नेताहरू गनाएका छन्, कर्मचारीहरू त्यस्तै, प्रशासकहरू त्यस्तै। त्यसो भएको हुनाले अब यो सबै कुरा हामीले जे जे अगाडि राजनीतिक हिसाबले प्रतिबद्धता जाहेर गरेका थियौँ र जनताहरूले आन्दोलनमा साथ दिएका थिए, तर जनतालाई धोका भयो। त्यसो भएको हुनाले 62-63 को आन्दोलनलाई दोस्रो जनआन्दोलन मानेर अब तेस्रो जनआन्दोलन गर्न जरुरी भयो, तेस्रो आन्दोलन जरुरी भयो, त्यसरी रह्यो।
ए, यो नाम त्यसरी रह्यो त्यसो भए।
र यो तेस्रो जनआन्दोलन के को लागि, के हो औचित्य भन्दै हुनुहुन्छ? यो तेस्रो जनआन्दोलनले गर्ने के हो भने अघि मैले भने यति धेरै भ्रष्टाचार, यति धेरै दलाल होइन, त्यो टाइपको मात्रै नेताहरू सरकारमा सत्तामा रहेको हुनाले यो भ्रष्टाचारी शासन सत्तालाई पुरै अन्त्य गराउनु पर्यो। अन्त्य सितिमिति हुनेवाला छैन। त्यसैले यसको लागि देशव्यापी फेरि थप आन्दोलन, कडा आन्दोलन चाहिँ गर्नुपर्ने भयो।
यो तेस्रो जनआन्दोलनमा को को हुन्छ, कसले नेतृत्व गरेको छ होइन?
हजुर, होइन, अब नेतृत्व त अहिले तेस्रो आन्दोलनको हाम्रो नेता चाहिँ अहिले संयोजक, हामीले पूर्व मन्त्री गोपाल किराँतीको संयोजकत्वमा हुनुहुन्छ, हामीले कमिटी गठन गरेका छौँ।
हजुर हजुर।
तर यसले चाहिँ हामी के गर्छौँ भन्दाखेरि विभिन्न स्वतन्त्र व्यक्तिहरू, राजनीतिक व्यक्तित्वहरू, बुद्धिजीवीहरू, देशभक्तहरू, अझै देशलाई माया गर्ने भनौँ, देशभक्तहरू, उत्पीडनमा परेका समुदायहरू, गरिब विपन्न समुदायहरू, सबैहरूलाई समेटिने गरी त्यो हिसाबले हामी एउटा तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदै अब हामी गठन गर्दैछौँ होइन, त्यसो चाँडै गर्दैछौँ र तेस्रो जनआन्दोलनको लागि हामी आह्वान गर्दैछौँ।
अह
अहिलेसम्म भनौँ न राजनीतिक हिसाबले पुरा गर्न नसकिएका कार्यभारहरू दलहरूले धेरै आश्वासन दिएको र गर्नु पनि पर्ने थियो त्यो कामहरू, तर गरिएन।
अह
त्यसो भएको हुनाले हालसम्म थाँतीरहेका कार्यभारहरू पुरा गर्ने गरी शोषित उत्पीडित जनताहरू त ठाउँको ठाउँ फेरि जिउका त्यौँ छन्, उनीहरूलाई मुक्त गराउने गरी वास्तवमा देशलाई नै समृद्ध बनाउने र देशको अहिले देशभक्त देशभक्त हामी भनिरहेछौँ, किनभने राष्ट्रियता पनि कमजोर भएको अवस्था छ नि त।
अह हजुर अह।
हाम्रो रिमोट यो मुलुक सञ्चालन गर्ने, हाम्रो नेताहरूलाई सञ्चालन गर्ने, सरकार चलाउने रिमोट कहाँ छ?
अब तपाईँले तेस्रो जनआन्दोलन भनिरहँदाखेरि जनता भड्किँदैन, फेरि तर्सिँदैनन्, आतङ्कित हुँदैनन्?
नेपाली जनताको हातमा छैन। यो हामीले बुझाउनु पर्छ, आत्तिनुपर्ने अवस्था होइन।
यो कस्तो आन्दोलन हो?
अब हाम्रो मुक्तिको लागि लाग्नुपर्ने अवस्था भयो नि त, होइन?
हिजोको आन्दोलनभन्दा फरक छ कि छैन?
हो, हिजो मैले भने नि, निवेदन गरेँ नि, 46 सालमा पनि व्यापक जनआन्दोलन भएको थियो। 62-63 त त्यसको जगै जनयुद्ध हो। 10 वर्ष जनयुद्धले चाहिँ तहस नहस भएको मुलुक, त्यसलाई मुक्ति पनि दिलाउनु पर्ने थियो। अर्को त्यसबाट चाहिँ एउटा राजनीतिक चेतनाको विकास पनि भइरहेको थियो। यी सबैको समग्र जोड र त्यो व्यवस्था पनि ठिक नभएको हुनाले जनताको व्यवस्था गणतन्त्रात्मक मुलुक स्थापना गर्न दोस्रो जुन जनआन्दोलन व्यापक 62-63मा गरियो, त्यसमा धेरै कुराहरू त हाम्रा सपनाहरू भनौँ न, अर्थात् देशले पाउनै पर्ने, जनताको निम्ति गरि नै पर्ने धेरै कार्यभारहरू त थिए। आएर नेताहरूले पछि सत्तामा आएर जिम्मेवारी सम्हालेपछि गरिएन काम, केही पनि गरिएन।
हजुर
त्यसो भएको हुनाले मान्छेको दुःख, मान्छेको समस्या, जनताको भनौँ नेपाली जनताको समस्या, नेपाली समाजमा रहेको उत्पीडन, शोषण, दमन यो जिउका त्यौँ छ, यसलाई मुक्ति दिलाउनु परेन।
हजुर हजुर। ए
त्यसो भएको हुनाले त्रसित हुने होइन, अब त अनिवार्य शर्त भयो कि त राष्ट्र कोल्याप्स हुन सक्छ, अनिवार्य भयो, नभए त राष्ट्र त यहाँ त नचल्ने भयो नि त, राष्ट्र कोल्याप्स हुन सक्छ, कसको ठाउँमा जान सक्ला नि त अहिले
ए, यो आवश्यकता हो यो आन्दोलन? ए, तपाईँहरू बचाउन सक्नुहुन्छ यो आन्दोलन? रोक्न सक्छ? यस्ता अवरोधलाई हटाउन सक्छ?
होइन। यो आन्दोलन त देश जिम्मा लिने आन्दोलन हो नि त। देश साँच्चै नेपालीकै हो, नेपाली जनताले नै नेतृत्व गर्नु चाहिन्छ।
त्यसलाई शक्ति चाहिन्छ, पावर चाहिन्छ, छ तपाईँहरूसँग?
होइन, त्यो त जनताले साथ दिनुपर्छ।
ए
हामी बुझाउँछौँ, हामी सबै बुद्धिजीवीहरूसँग, सबै राजनीतिज्ञहरूसँग, सबै जनताहरूसँग, मजदुर किसान सबैसँग हामी छलफल गर्छौँ र बुझ्नु पनि पर्छ, नभए त देश कोल्याप्स हुन्छ। देशै चाहिँ के हुन्छ भने अहिले विश्व राजनीति पनि फरक ढङ्गले अगाडि बढिरहेछ नि त। शक्तिशाली मुलुकले यो दोस्रो विश्वयुद्धभन्दा अगाडिको समय जस्तो आइसक्यो। ट्रम्पले एकातिर क्यानाडा हाम्रो हुन्छ भनिरहेछ, ग्रिनल्यान्ड हाम्रो हुन्छ भनिरहेछ, चाइनाले पनि छुटे टुटे फुटेको होइन नजिकका आफ्नो पुरानो भनिएको ठाउँहरू जोड्ने नै कुरो छ। सायद भारत पनि त्यस्तो शक्तिशाली बने कहीँ कहीँ भयो भने त्यो गर्ला। त्यसो भए त नेपाल यो मानचित्रमा नरहन पनि सक्छ नि त। त्यसैले हिजो पनि
तपाईँहरूलाई चिन्तित भएर तपाईँहरू यो आन्दोलन गर्न बाध्य हुनुभयो।
एकदम हामी नेपालीहरू
कुनै स्वार्थ षड्यन्त्र कोही देशी विदेश परिचालित होइन तपाईँहरू।
होइन देशी विदेशी परिचालित त अहिले को छन् भन्ने कुरो तपाईँहरूले बुझिहाल्नुहुन्छ नि। हामी देशी विदेशी परिचालित भए हाम्रो हालत यस्तो हुन्छ त होइन, हाम्रो हाउभाउ कहाँ होला, अर्थात् हामी के गर्दै रहेका होलाौँ, त्यस्तो छैन। गोपाल किराँती हाम्रो नेता हुनुहुन्छ तेस्रो जनआन्दोलनको। गोपाल किराँतीको परिचय मैले दिनु पर्दैन होला, होइन, धेरैजना छौँ, धेरैजना थुप्रै होइन, थुप्रै सानातिना दलहरू धेरै मिलेर त्यो निर्माण भइराखेको छ।
अरू को को हुनुहुन्छ? उहाँ मात्रै हो कि अरू को को हुनुहुन्छ? ठुलो साइजमा हुन्छ तपाईँहरू? ए
हामी तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद गठन गर्ने नजिक हामी पुगेका छौँ। सम्भवतः यही फागुन 2-3 गते हामी त्यो फेरि पुनर्गठन गर्छौँ।
हजुर।
त्यस पछाडि यसलाई पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्छौँ। गोपाल किराँतीको परिचय मैले दिनु पर्दैन होला, उहाँ राष्ट्रवादी नेता हुनुहुन्छ।
ए
जस्तै यो उहाँ मन्त्री हुँदाखेरि पशुपतिनाथमा नेपाली ब्राह्मण पुजारी नै हुनुपर्छ भनेर उहाँले राख्नु भएको थियो। पछि भारतको चाहिँ दबाब यो अरू दलहरूले बरु थाम्न सकेनन्, उहाँ अहिलेसम्म त्यसमा कटिबद्ध हुनुहुन्छ। भारतीय राजदूत चाहिँ राकेश सुदले यहाँ राजनीति गर्यो, एउटा चाहिँ कूटनीतिज्ञ आफ्नो मर्यादामा बसेन भनेर जुत्ताको चाहिँ झापड हाने, त्यो कुरो याद होला यहाँहरूलाई होइन।
हो।
त्यसो भएको हुनाले उहाँ राष्ट्रवादी नेता, सर्वहारा नेता, क्रान्तिकारी नेता उहाँ हुनुहुन्छ।
हजुर।
त्यसैले उहाँ असाध्यै देशभक्त हुनुहुन्छ। यहाँ एउटा कुरा के भने हाम्रो राष्ट्रियता कमजोर हुँदै
तपाईँहरूको एजेन्डा चाहिँ के हो त? के छ त यो भित्र?
हाम्रो एजेन्डा, हजुर हजुर, हामीले अहिले के भन्दैछौँ भने सबैभन्दा एक नम्बर नेपालको समस्या भ्रष्ट दलाल नेता सत्ता सञ्चालक राजनीतिज्ञहरू भई यिनीहरूको समूल नष्ट गर्नु पर्यो एक नम्बरमा।
के के गर्नुहुन्छ तपाईँहरू? के के गर्छ यसले?
दुई नम्बरमा हामीले हाम्रो संविधानले पनि परिकल्पना गरेको भन्दै आएको समाजवादी लोकतन्त्र भन्छौँ हामी। यसलाई अझै त्यहीँ संविधानमा पनि भनिएको छ, समावेशी लोकतन्त्रको कुरा हामी गरिरहेका छौँ। समाजवादी लोकतन्त्र, तर समाजवादी यसलाई बहुसांस्कृतिक समाजवादी लोकतन्त्र पनि भनिन्छ। त्यो चाहिँ भनेको के भन्नु होला भने हाम्रो नेपालको राष्ट्रगान त यहाँले सम्झनुहुन्छ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको हाम्रो नेपाल चाहिँ यस्तो विविधतायुक्त भाषा, धर्म, संस्कार, संस्कृति, जाति धेरै खालका, यति सानो मुलुकमा 125 जातिभन्दा धेरै छौँ।
हजुर हजुर हजुर।
तर अहिले के भइरहेछ भने धेरै राष्ट्र समूह भनिन्छ, जात जातिहरू चाहिँ कस्तो फिल भइरहेछ भने होइन हामी नेपाली हौँ के त, हाम्रो खास गरेर राज्य सत्तामा हाम्रो पहुँच छ त भन्ने खालको भइरहेछ। र त्यसो भएको हुनाले यो समावेशी लोकतन्त्रको मर्म अनुसार धेरै समुदायहरूलाई राष्ट्रको सत्ता साझेदारी बनाउन सकिएको छैन भन्ने हो। जस्तै अब यो भनेको त राजनीतिले एकदम गाइड गर्नु सक्नुपर्छ, राजनीतिले यस्तोमा न्याय दिन सक्नुपर्छ। अरू ठाउँभन्दा पनि, कर्मचारी प्रशासन यन्त्रभन्दा पनि राजनीतिक नियुक्तिहरू, राजनीतिले प्रतिनिधित्व गराउने ठाउँहरू जस्तै राष्ट्रपति भयो, उपराष्ट्रपति भयो, प्रधानमन्त्री भयो, उप प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष भयो, यस्तो ठाउँहरूमा चाहिँ विभिन्न राष्ट्र समूह भनेको जात जातिहरूलाई सबैलाई समावेशी। त्यसमा लिङ्गको कुरा आउँछ, महिला पुरुष होइन, जात जातिको कुराहरू आउँछ, वर्गको कुरा आउँछ, त्यसमा मजदुर, किसान, पुँजीपति, त्यो तिनटै वर्गहरूलाई पनि प्रतिनिधित्व गराउने गरी सबै समुदायहरूलाई सकेसम्म समेटिने गर्ने, एक पटकमा भएन भने अर्को अर्को पटक अवसर दिँदाखेरि पनि समाविष्ट गराउने गरी, र महिला र पुरुष आधा आधा छौँ नेपालको गर्दाखेरि अझै महिलाहरूको सङ्ख्या थोर बढी छ भनौँ न, अलि अझै बढी छ। त्यसो भएको हुनाले 50% हरेक हरेक सत्ता संरचनाको अङ्गहरूमा महिलाहरू 50% हरेक ठाउँमा हुनुपर्छ, कार्यकारी भूमिकामा हुनुपर्छ भन्ने हामीले चाहिँ यसरी यसलाई चाहिँ समाजवादी लोकतन्त्र भनेर व्याख्या गरेका छौँ।
हजुर हजुर
एउटा भ्रष्टाचारको अन्त्य गर्ने, दलाल यो नोकरशाही शासनको अन्त्य गर्ने, एउटा समावेशी लोकतन्त्र जुन संविधानले पनि परिकल्पना गर्यो र तमाम नेपाली जनताहरूले पनि अपेक्षा गर्यो, त्यसलाई वास्तविक व्यवहारमा लागू गर्न अहिलेका दलहरू एकदमै त्यता इच्छुकै भएनन्, इच्छा शक्ति नै देखाएनन्।
हजुर ए
त्यसो भएको हुनाले वास्तवमै संविधानले परिकल्पना गरे जस्तो मुलुक चाहिँ अब स्थापित गराउनुपर्छ, त्यो बनाउनुपर्छ भन्ने काम चाहिँ हामी त्यो गर्छौँ।
अब यी दलले नसकेको काम तपाईँहरू सक्नुहुन्छ त?
सक्नु पर्यो नि, नभए त
फरक के छ त तपाईँहरूसँग सक्ने आँट के छ त?
होइन। आँट त जनताले होइन, जनताले हजुर जनताले साथ दिनु पर्यो।
सञ्जीवनी बुटी के हो तपाईँहरू सफल हुने?
आन्दोलनबाट हामीले यसलाई होइन त्यो दिनुपर्छ।
अब जनताले साथ दिएन भने कसरी अगाडि बढ्नुहुन्छ? चुनौती त्यहाँ पनि छ नि त।
यो नदिए त मैले भने मुलुक चाहिँ विघटनतिर जाने मात्रै हो, थप द्वन्द्वतिर जाने मात्रै हो। त्यसो जान्छ नि, किनभने अति होइन जनताले त कुरा बुझ्दै गएपछि अति बढी हुँदै गएपछि त के त त्यसको निकास त खोज्छन्।
मुठभेडमा जाने भयो देश।
अब हामीले चाहेर हुँदैन नि त, जनताले चाहन्छन् त्यतिखेर। त्यसको लागि या त मुठभेड हुन्छ होइन, या त हामीले बुझेर जनताले साथ दिनु पर्यो। त्यसको लागि कसरी सक्नुहुन्छ त भन्दै हुनुहुन्छ संविधानको अग्रगामी संशोधन। धेरैले पुनर्लेखन पनि भन्छन्, तर पुनर्लेखनमा चाहिँ जटिलता छ। पुनर्लेखन गर्दाखेरि चाहिँ के हुन्छ भने फेरि बन्छ कि बन्दैन त।
हो।
भनेपछि अग्रगामी संशोधन भनेको चाहिँ मूलभूत कुराहरू अहिलेको संविधानले जे जे भनेको छ त्यो ठिक छ, तर नपुग कुराहरू चाहिँ मिलाउनु पर्ने कुराहरू मिलाउनु पर्यो। जस्तै महिलाको कुरा मैले भने 50% महिलाहरूलाई सहभागिता गराउन अहिलेको संविधानले 33% भनेको छ, तर किन why not 50% चाहिँ होइन, 50% गराउनु पर्यो नि त।
हजुर।
अनि 50% गराउँदाखेरि पनि अहिलेको नगरपालिकाको हेर्नुहोस् त तमासा, गाउँपालिकाको हेर्नुहोस् त, संविधानले उपमेयर र उपाध्यक्ष महिलालाई बनाउनु भनेको छ त?
तर गठबन्धनका नाममा के के नाममा मिचिरहेछन् उनी।
छैन नि, होइन होइन, उपाध्यक्ष र उपमेयर हो त महिलाको होइन नि। त्यो चाहिँ के हो भने मेयर पुरुष भए, त्यही त मेयर पुरुष भए उपमेयर महिला, उपमेयर के अरे महिला चाहिँ मेयर भए उपमेयर पुरुष भने हो।
त्यो पनि खोसिया छ के? ए
तर हेर्नुहोस् तपाईँको 753 वडामा 7-8 जना महिला चाहिँ मेयर हुनुहुन्छ होइन, 753 स्थानीयमा 7-8 जना, बाँकी सबै पुरुष चाहिँ कार्यकारी भूमिकामा हुनुहुन्छ।
हजुर। हो।
अनि यस्तो हो त, यो त व्यवहारले त अझै पनि अस्वीकार गरिराखेको अवस्था हो नि त महिलालाई। हो, त्यसको लागि हामी के गर्छौँ भन्दा संविधानमै संशोधन गरेर के महिला 753 को आधा कति हुन्छ, त्यसको अध्यक्ष मेयरहरूमा महिला प्रमुख हुनु पर्यो, पुरुष उपप्रमुख हुनु पर्यो। त्यो लेखेपछि त बाध्यकारी व्यवस्था हुन्छ नि त। हो, त्यसरी संविधानको अग्रगामी संशोधन हामीले भन्नुको कारण चाहिँ त्यो संविधानले व्यवस्था गरिसकेपछि मैले उसले कसैले गर्ने कुरै होइन, कानुनले गर्छ नि त, त्यो विधिले गर्छ, प्रणाली स्थापित हुन्छ नि त।
ए
हो, त्यसो भएको हुनाले हामीले चाहिँ अहिले के भनिराखेको भने जहाँ जहाँ हामीले देखिराखेको नपुग गर्नै पर्ने कामहरू, हामीले त्यो स्थापित गर्नै पर्ने प्रणाली र व्यवस्थाहरू, पाउनै पर्ने अधिकारहरू संविधानमै लेखेर सुसज्जित होइन सुनिश्चित गरिसकेपछि त्यहाँ हुन्न भन्ने कुरै हुँदैन नि त। त्यसरी जानुपर्छ। तेस्रो आन्दोलनले गर्ने चाहिँ त्यो।
अब यो तेस्रो जनआन्दोलन भनेर तपाईँहरूले नाम दिइरहनु भएको छ होइन, एजेन्डाका विषयमा पनि तपाईँले बताइसक्नुभयो होइन, यो कहिले हुन्छ त, कहाँ हुन्छ, देशव्यापी रूपमा हुने हो कि कसको सहभागिता हुन्छ, कसरी हुन्छ?
हजुर, हामी देशव्यापी नै चाँडै हामी अहिले तत्कालै हामी काठमाडौँमा यसको प्रचार प्रसारसहित हामी धरना कार्यक्रममा बस्दैछौँ।
हजुर।
त्यो कुरा चाहिँ यहाँहरूले पाउनुहुन्छ।
ए धरना गर्दै हुन्छ तपाईँहरू?
हामी धरना गर्छौँ, त्यसले चाहिँ अहिले प्रचार प्रसार गर्छ। त्यस पछाडि हामी राष्ट्रियव्यापी रूपमा राष्ट्रिय अभियान हामी सञ्चालन गर्छौँ। एउटा अभियान त फागुन 7 गतेदेखि नै कञ्चनपुरदेखि सुरु हुँदैछ होइन।
ए ए हजुर।
त्यो चाहिँ खास गरेर सहकारी पीडित, वित्तीय सङ्घ संस्था पीडित, तल चाहिँ हजुर एकदम ती समुदायहरू अघि मैले भने त्यहाँभित्र छिरेर हेर्दाखेरि साथीहरू आन्दोलनमा हुनुहुन्थ्यो।
तपाईँहरू जेन्युन र जायज इस्युमा तपाईँहरू उभिँदै हुनुहुन्छ है त्यसो भए।
हामी गएर हेर्दाखेरि त एक वर्षमा 900 जनाभन्दा बढीले आत्महत्या त्यो ऋण तिर्न नसकेर नेपालमै त्यो पाउनुहुन्छ।
नेपालमै?
त्यो त हामीले नहेरेका मात्रै रहेछौँ नि त, नहेरेका मात्रै।
ओहो, दर्दनाक।
अनि म यो सपना रोका मगर के हो, एकजना यो लास लडाउनुहुन्छ, उहाँको चाहिँ टिममा चाहिँ त्यो संस्थामा म पुगेको थिएँ।
ओहो हो हो, सपना रोका मगरै हुनुहुन्छ। अँ
त्यहाँ पुग्दाखेरि के रहेछ भने तपाईँ हाम्रो चाहिँ उसमा सामने यस्तो समाचारहरू आइ नै पुग्नु, हस्पिटलमा आफ्नै आफन्तको लास छोडेर मान्छे भाग्दा रहेछ।
ओहो।
त्यो कारण के त भन्दाखेरि एउटा हस्पिटलको बिल तिर्न सक्दैनन् होइन, त्यो छँदैछ, त्यो चाहिँ अलिअलि आएको। अर्को कुरो पर आर्यघाटमा लगेर त 5,000 10,000 कति तिर्नु पर्दो रहेछ, त्यो पैसा त्यो लास जलाउने पैसा तिर्न नसकेर सपना रोगा मगरलाई फोन गरेर यहाँ हाम्रो लास भाग्छन् हस्पिटलबाट। त्यस्तो समेत छ। ल त्यो खोजी गर्नुहोस् त, उहाँ लास डढाउनसम्म पैसा तिर्नु पर्नेछ, त्यो तिर्न नसकेर आफन्तको लास छोडेर कसरी मान्छेले हिँड्छ भन्नुहोस् त।
लासमा पनि पैसा तिर्नुपर्ने छ नि।
आफ्नो आफन्त बितेको लास यथार्थ त्यो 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 सुन्दाखेरि भनौँ न त्यो तपाईँ हामीलाई कति पीडा हुन्छ भनौँ न।
रियल यथार्थ यो अहिले होइन? मुलुकको।
मान्छेले आफन्तको लास कतिखेर छोड्छ भन्नुहोस् त। त्यस्तो दर्दनाक अवस्था छ क्या मुलुक त, त्यस्तो मान्छे हस्पिटल आउनै नसक्ने कति छन् कति हेर्नुहोस् होइन, कति छन् कति, तर हस्पिटल आएर पनि लास छोडेर भाग्नुपर्ने अवस्था हेर्नुहोस् त।
अह।
यस्तो छ देश, यति धेरै जर्जर, यति धेरै कमजोर भइसकेको छ, यस्तोबाट त मुक्ति दिलाउनु पर्यो नि त। त्यसैले यी अभियानहरू हाम्रो चल्दैछ, हामी त गर्दैछौँ।
जनतालाई भुलभुलाइमा पार्ने त्यो होइन नि है, तपाईँहरूको स्वार्थ षड्यन्त्र केही छैन नि यसमा।
अब मैले यहाँलाई अघि पनि निवेदन गरिसकेँ, अब पनि हजुर, तर समस्या चाहिँ के हो भने हामी जनतालाई भुलभुलैयामा पार्नको लागि किमार्थ होइन, तर जनताहरूले हामीलाई पत्याउने कि नपत्याउने त्यो संशय त हामीलाई पनि छ।
किन पत्याउने, किन विश्वास गर्ने तपाईँहरूलाई प्रश्न पनि त्यो छ नि त।
किनभने नेपाल कस्तो भइसक्यो भने एकदमै मान्छे सही के हो गलत के हो थाहा नपाउने ठुलो जमात छ भने थाहा पाउनेहरू पनि बिक्री हुने केही स्वार्थमा, केही त होइन, सत्ताको चाहिँ संयन्त्र कसले चलाइरहेछ त, हामी ठुल्ठुला दलहरूले चलाइरहेछन्, त्यो देखाएको छौँ नि त। त्यसैले सानातिना समस्याहरू समाधान गर्नु पर्यो, केही पर्यो भने उनीहरूको पछि लाग्नुपर्ने, उनीहरूको पिछलगु हुनुपर्ने एउटा बाध्यता हो भने कोही चाहिँ आफ्नो स्वार्थको लागि केही बुद्धिजीवीहरू पनि त छन् नि त। यतिखेर बुद्धिजीवीहरू बोल्नुपर्ने होइन, अहिले अघि मैले थोरै समस्याहरू बताएँ नि, यस्तो कुराहरूमा बुद्धिजीवीहरू बोल्नुपर्ने होइन, र बुद्धिजीवीहरू पनि स्वार्थमा छन् कि त्यो भनेको चाहिँ केही खानु पर्यो होला, केही राजदूत हुनु पर्यो होला, केही नियुक्ति लिनु पर्यो होला, केही गर्नु पर्यो होला।
कमिसनका कुराहरू, सेटिङका कुराहरू।
यस्तो भएको हुनाले देश त यति एकदम अप्ठ्यारो अवस्थामा पुगिसकेको छ। त्यसैले हामीलाई पनि यो यस्तो सत्य मुद्दा हामीले उठान गरिराख्दाखेरि तत्कालै जनताले यी कुराहरू मान्दैनन् कि मान्दैनन्, समर्थन गर्छन् कि गर्दैनन् भन्ने संशय हामीलाई छ।
समर्थन गर्ने, सपोर्ट गर्ने गाह्रो छ नि। तपाईँ जस्ता कैयौँ आए, कैयौँ जन्मे, हेर्नुहोस् त।
हो, तर एउटा दृढ विश्वास
छलकपट भयो, धोका भयो जनतालाई।
हामीलाई एउटा दृढ विश्वास के हो भने यो सत्य कुरा वकालत गरेर हामीले आन्दोलन गरेर देश हामीले जिम्मा लिएनौँ भने देश त फेरि देश त कहाँ पुग्छ त। त्यसो भएको हुनाले उपाय छैन, एक दिन जनताले बुझ्नुपर्छ, एक दिन हामीले बुझ्नुपर्छ, हामीले मुक्ति चाहिँ पाउनुपर्छ, देश हाम्रो हुनुपर्छ।
हजुर।
हिजो भनिएको जस्तो साँच्चै नेपालको देश त बडो गौरवपूर्ण होइन इतिहास छ, पुरै गौरवपूर्ण गाथा गाउन होइन हामी सक्छौँ भन्ने खालको जुन छ, तर अहिले बेहाल छ नि त। साँच्चै हिजोकै इतिहासमा पुर्याउनको लागि होइन गौरवपूर्ण इतिहासलाई दोहोऱ्याउँदै संसारभर साँच्चै नेपाल हो, स्वर्ग छ, यहाँका नेपालीहरू मेहनती छन्, गरी खान्छन्, साहसी छन् भन्ने त बनाउनु पर्यो नि त। अहिले त नेपाल के संसारको भ्रष्टहरूको मुलुकमा चाहिँ पहिलो नम्बरमा आउँछ नि त होइन, गरिब विपन्नको पहिलो नम्बरमा आउँछ नि त होइन, विदेशमा कामदारहरू बेच्ने होइन, कामदार पठाउने पहिलो पनि आउँछ नि।
ओ। नेपालमा जग्गा चाहिँ बाँझो राख्ने, उत्पादन नबढाउने, हेर्नुहोस् त।
बाँझो छ हेर्नुहोस्, बाँझो छ, स्वर्गतुल्य देश होइन भनिन्छ नि यो चाहिँ
तपाईँले ध्यान दिनुभएको छ पूर्वतिर कति जग्गाहरू छ हेर्नुहोस् त, उद्यम जग्गाहरू।
होइन होइन, एकदम एकदम मेरो त एकदमै ध्यानै यस्तैमा हो हेर्नुहोस् होइन। त्यसैले अब यो जिन्दगी पनि धेरै त्यसरी नै व्यतीत गरिसकियो, यहाँसँगै पनि यो टेलिभिजनमा पनि धेरै पटक पटक पनि छलफल भएको छ होइन।
हजुर।
त्यसैले देश यस्तो राम्रो देश थियो साँच्चै भने होइन, चिनिया प्रोफेसर त्यो प्राध्यापक डाक्टर हुले भने हो भन्छन् होइन, नेपाल सुनको कचौरामा भिख माग्छ होइन, सुनको पलङमा नेपालीहरू सुतिरहेछन् निदाइरहेछन् भने अब यस्तो साँच्चै देश स्वर्ग छ, सुन्दर छ।
ओहो, सुनको कचौरा छ तर पनि भिख मागिरहेछ।
देशमा इमान्दारपूर्वक नेताहरूले काम गर्ने वातावरण बनाउने प्रतिबद्धतासहित सबै नेपाली जनताहरूलाई आह्वान गरेर वास्तवमै राष्ट्र निर्माणको अभियानमा लागौँ, इमान्दारपूर्वक देशको चाहिँ हामीले काँचुली फेर्न साँच्चै कटिबद्ध हौँ भनेर लाग्ने हो भने आह्वान गर्ने नि 5-10 वर्षमा देश स्वर्गै बन्छ।
हामीले त्यो लगाएका नाराहरू पुरा हुन्छन्, त्यो सङ्कल्पहरू छ नि, सुखी नेपाली, समृद्ध नेपाल, समाजवादका कुराहरू होइन, तपाईँहरूले नि अहिले जुन नारा बनाउनु भएको छ नि, त्यो ठाउँमा हामी पुग्न, त्यो गन्तव्यमा पुग्न सक्छौँ।
त्यस्तो छ होइन, हुन्छन् त्यो त, त्यो एकदम यी सबै कुराहरू हजुर पुग्न सकिन्छ, पुग्न सकिन्छ।
तर इमान्दार हुनु पर्यो नेताहरू चाहिँ होइन, जसको हातमा डाडो पुनी छ ऊ चाहिँ इमान्दार, वफादार, जवाफदेही भएर काम गरिदिनु पर्यो।
हामीसँग के छैन भन्नुहोस् न। एकदम नेताहरू इमान्दार हुनुपर्छ। म तपाईँलाई एउटा के,
नेताहरू बेइमानीकै कारणले गर्दाखेरि देश र देशवासीले दुःख पाए है।
यो एकदम अरू कसैलाई दोष दिनु पर्दैन, खास नेताहरू राष्ट्रको अभिभावक भनेको सरकार हो, सरकार सञ्चालन गर्ने दलहरू हुन्, दलले नेता पठाउँछन् होइन, त्यस पछाडि मात्रै कर्मचारी संयन्त्रहरू अरू राज्यको अन्य संयन्त्रहरू आउँछ, न्यायालय, कर्मचारी प्रशासनहरू सबै ठिक छैनन्, तर त्योभन्दा पहिला नेताहरू ठिक हुनु पर्यो नि त।
हो हो
नेताहरू ठिक भएपछि ठिक हुन्छ। मैले यहाँलाई के स्मरण गराउँ भने हामी कलेज पढ्दा ताका असाध्यै गए गुज्रेको ठाउँ भनेर हाम्रो छिमेकी मुलुकको बिहारलाई भनिन्थ्यो।
हो,
असाध्यै असाध्यै त्यो यति बिग्रिया, लालु प्रसाद यादव भन्ने त्यहाँको मुख्यमन्त्री, एकदमै लालु प्रसाददेखि बिहार राज्य नै संसारभरिको भ्रष्ट ठाउँ हो भनिन्थ्यो।
पिछडिएको।
तर अहिले बिहार हेर्दा हेर्दै अब त्यसो भन्न पाइँदैन।
हेर्नुहोस् त,
अब बिहार त भारतको चाहिँ नमुना राज्य भइसक्यो होइन।
सुन्दर
त्यसो भएपछि हामी नेपाली हुन सक्दैनौँ, त्यो त हुन सकिहालिन्छ नि।
हो हो, नयाँ नेपाल निर्माण गर्न सक्छौँ, बनाउन सक्छौँ।
यहाँ नपुग्ने केही नै छैन नेपालमा, जे पनि मात्रै प्रतिबद्धता चाहियो, इमान्दारिता चाहियो, जवाबदेहिता चाहियो होइन, त्यो त गर्नु पर्यो नि त।
खेर गए है।
त्यो छैन। हेर्नुहोस् नेताहरू कसैले, मैले चाहिँ अब त्यसरी इमान्दारपूर्वक काम गरेको कोही नै नेता अहिले चाहिँ फलाना भन्न मैले चाहिँ सकिराखेको अवस्था छ।
त्यही भएर तपाईँले पार्टी छोड्नुभयो। नेकपा यसको नेता हुनुहुन्थ्यो तपाईँ, योभन्दा अगाडि एमालेको नेता हुनुहुन्थ्यो।
हो, एमालेमा अब लामो समय हेर्नुहोस्, म 45 सालमा अनुराशी एकताको पाँचौँ भनिन्थ्यो त्यतिखेर नेकपा माले भनिन्थ्यो, नेकपा मालेको विद्यार्थी सङ्गठन हो।
हजुर।
त्यहाँबाट सम्पर्कित भएर विद्यार्थी राजनीति हुँदै नेपालको राजनीतिमा प्रवेश गरेँ। लामो समय एमाले ठिक भएन भन्ने कुरा भयो, एमालेसँग विमति भयो, माधव नेपालहरूसँगै, मतलब माथि माधव नेपाल तल तल हामीले चाहिँ साथ दिएर त्यहाँबाट पनि विद्रोह गऱ्यौँ। अब अहिले पार्टीभित्र पनि मैले त्यस पछाडि विद्रोह पश्चात पनि विद्रोहको औचित्य त पुष्टि गर्नु पर्यो नि त। एमालेसँग किन फुट्यौँ, केपी ओली किन बेठिक, त्यस पछाडि हामी चाहिँ किन ठिक होइन भन्ने कुरो गर्नु पर्यो।
किन छोड्नुभयो?
तर त्यो कुरो पनि अहिले देखिन्छ त।
बहस सतहमा आएन होइन?
म हेर्नुहोस् एकदम दुःख लाग्दो कुरो, म यो माउन्टेन टेलिभिजनमै मैले चाहिँ अन्तर्वार्ता दिइराखेको थिएँ, त्यसको एक घन्टा पछाडि नागरिकता विधेयक पास हुँदै थियो। मैले नागरिकता विधेयक पास हुँदैन, हुनु हुँदैन, राष्ट्रघाती छ भनेर मैले यही वकालत यही टेलिभिजनमा गरिरहेको थिएँ। उहाँ हाम्रो पार्टी नागरिकता विधेयक पास गर्न लागेर केही समय पछाडि एमसिसी पनि पास, एमसिसी पनि राष्ट्रघाती छ भनेर मेरो बुझाइ त्यो छ, अहिले पनि छ। अब त्यो त परिदृश्यले पनि देखाउँदैछ हेर्नुहोस् होइन, उनीहरूले के के गर्दैछन् त्यो धेरै कुरो।
अब डोनाल्ड ट्रम्पले पनि त्यति चासो दिएको छैन, उनी राष्ट्रपति भइसकेपछि फेरि होइन।
यहाँ राष्ट्रियता गुम्ने खतरा होइन, त्यो छँदैछ एकातिर, अर्कोतिर उसको इसारामा नाच्नुपर्ने कुरा थियो। अर्को सबैभन्दा खतरा कुरा के थियो भने कुनै पनि विदेशी एड एउटा अनुदान लिनको लागि संसदले पास गर्नु पर्दैन। त्यो त एउटा मन्त्री, त्यो क्याबिनेट मन्त्रीले स्वास्थ्यतिरको तपाईँले अनुदान लिनु पर्छ, स्वास्थ्य मन्त्रीले होइन नि, स्वास्थ्य सचिवले, अझै मन्त्रालयको सचिवले, नत्र अर्थ सचिवले साइन गर्दा हुने कुरा थियो। तर यहाँ के गरिँदै थियो, संसदमा पास गर्नुको अर्थ के हो भने त्यसभित्रबाट छिरेर कानुनी हिसाबले केही न केही अरू सामरिक हिसाबको कुरा हामी त्यो चाहिँ एमसिसी भनेको उता अमेरिकाले एउटा सैनिक उसको सैन्य रणनीति, रक्षा रणनीति अन्तर्गत पर्छ, त्यो कुरो पछि पछि देखा पनि पर्दै गइरहेको अवस्था छ। हो त्यो। त्यसैले ऊ कानुनी हिसाबले गतिलो ढङ्गले यहाँ पाइला गाड्न चाहन्थ्यो, त्यो भयो। अब त्यो उसले पठाउने त्यो विद्युतमा सहयोग गर्ने, बाटोमा सडकमा भन्ने छ, त्यो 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 गर्ला नगर्ला त्यो छ।
चिनको कुरा BRI।
तर यहाँ त पास गरियो नि, हेर्नुहोस् त, पास गरियो, संसदले पास गरियो नि त, कानुनी रूपले बलियो ढङ्गले उभिया छ।
हजुर
त्यस्तो कुरा हेर्नुहोस्, म 53 सालमा महाकाली सन्धि हुँदाखेरि पनि त्यसको विपक्षमा उभिरहेको थिएँ, विद्यार्थी नेता थिएँ म, क्याम्पसको सोभिय सभापति, निर्वाचित सोभिय सभापति थिएँ विपक्षमा।
हजुर।
तर नेताहरूले पास गरे। त्यतिखेर भनिएको कुरो के थियो भने वार्षिक 1 खर्ब 50 अर्ब आम्दानी हुन्छ, यति हेक्टर जमिन चाहिँ सिन्चित हुन्छ, यति यति मेगावाट, सायद 3000 मेगावाट 3500 मेगावाट नेपालले बिजुली प्राप्त गर्छ र त्यो परियोजना 3 वर्षभित्रमा पुरा हुन्छ, 6 महिनाभित्र डिपिआर पुरा हुन्छ भनेर संसदमा भाषण गर्ने वर्तमान प्रधानमन्त्री केपी ओली नै हुन्। मेरो कानले चाहिँ अहिले पनि त्यो सम्झिरहेछ, संसदमा एकदमै चर्को भाषण गर्ने त्यसरी, र संसदले पास गर्यो। अहिले महाकाली सन्धि हेर्नुहोस् त, हाम्रो नेपाली भूमि कति भूमि उता इन्डियातिर गयो, पानी केही छोको पनि छैन, इन्डियाले त्यो पानी सुरक्षित गरेर राख्यो। अरू केही यता सिँचाइ पनि आएको छैन, बिजुली पनि आएको छैन, त्यो 1.5 खर्ब पैसा पनि आएको छैन। हेर्नुहोस्, त्यो 3 वर्षमा पुरा हुन्छ भनेको 30 वर्ष 32 वर्षको केही पनि भएको छैन। त्यस्तै एमसिसीमा पनि यहाँ थुप्रै कुरा गरियो, अब अमेरिका छिर्यो, सदनबाट पास गरिसकेपछि त अमेरिका छिर्यो नि त, छिरेपछि अब चुपचाप बस्छ।
हजुर।
हेर्नुहोस्, उसले कुन दिन कुन दिन उसलाई चाहिएको हुन्छ यो देखाइदिन्छ, उसले पाइला टेको होइन, उसले राख्यो सङ्घारभित्र चाहिँ छिरो हो। यसो भएको हुनाले यो हुनु हुँदैन भनेर हामी भन्दै थियौँ, म यहाँ अन्तर्वार्ता दिँदै थिएँ, उता पास हुँदै थियो। हेर्नुहोस् है, त्यसो भएको हुनाले यी सबै कुराहरू के नेताहरूले
मन लाग्दै गरे?
आफ्नो स्वार्थ पूर्तिको लागि पार्टीबाट पनि विद्रोह गरे जस्तो जनाइदिने होइन, गरे जस्तो। एमाले चाहिँ त्यसरी राष्ट्रघाती काम गर्दैछ भने नेकपा एस गठन भएपछि त त्यसको विरुद्धमा लाग्नु पर्यो नि त। अहिले नेकपा एसले 10 जना, नेकपा एसको 10 जना चाहिँ यता प्रतिनिधि सभामा निर्वाचित माननीय हुनुहुन्छ, राष्ट्रिय सभामा 8 जना हुनुहुन्छ।
चाहिन्छ भन्यो।
उहाँहरूको आवाज यस्तो आवाज सदनमा सुन्नुहुन्छ? चित्रबहादुर केसीको सुनिएला, प्रेम सुवालको सुनिएला, उहाँहरू हेमानका 10-10 जनाको 8-8 जनाको यो आवाज सुन्नु भएको छ कहिले? त्यसो भएपछि त के को लागि
सुमित्रा बेसी अरूहरूले एमाले सांसदले बोल्नु भएको छ।
बरु होइन त एमाले त बरु गलत भन्यौँ नि त हामीले, तर सही भन्ने पार्टीले यस्तो जनताको आवाज, राष्ट्रियताको सवालको कुरा हेर्नुहोस् त, भोकमरी पीडित जनताहरूको बारेमा बोल्या सुन्नु भएको छ? छैन नि। हो, त्यसो भएपछि यो के को लागि रहेछ भन्ने कुरो क्वेसन चाहिँ छ। त्यसैले पार्टी छोडेको भन्दा नि पार्टीले के गरिरहेछ त अलिकति विमति छ
त्यही त, तपाईँ हराउनु भयो, पार्टीबाट ओझेलमा पर्नुभयो, कहाँ पुग्नुभयो भन्ने हामीले सोध्यौँ होइन?
होइन। अब नेताहरू चाहिँ त्यसैले नेताहरूले चाहिँ आफ्नो तेस्रो जनआन्दोलनमा उहाँ आइपुग्नुपर्छ भन्नेमा म पुगेँ।
भने माधव कुमार नेपाललाई छोड्नुभयो तपाईँले? ए, त्यहाँ ल्याउनुहुन्छ तपाईँ?
किनभने उहाँले एमालेबाट विद्रोह गर्दै गरेको ठिक थियो, केपी ओलीले चाहिँ के चाहिँ गरेनन् त्यतिखेर, 2/3 उहाँसँग बहुमत थियो क्या, जे पनि गर्न सक्थे, कानुन कति राम्रो राम्रो ल्याउन सक्थे, त्यसो गर्न छोडेर भ्रष्टाचारै भ्रष्टाचार, यति काण्ड, ओम्नी काण्ड, बतास काण्ड, यो चाहिँ पशुपति काण्ड, के के हो के के अरू यस्तै यस्तै कुरामा मात्रै हुने नहुने गफ, ठुल्ठुला रेलका पानी जहाजका यस्तै यस्तै, त्यसले गर्दाखेरि त्यहाँबाट विद्रोह गर्नु सही थियो।
काण्ड त कति छन् कति?
त्यसैले हामीले विद्रोह गऱ्यौँ। तर विद्रोह गरेपछि अघि मैले निवेदन गरेँ नि, औचित्य पुष्टि गर्नु पर्दैन खोइ त, फरक ढङ्गले त अरू फरक हाम्रो चाहिँ गतिविधिहरू होइन, पार्टीको रणनीतिहरू हुनु पर्दैन, त्यो छैन। त्यसो भएपछि त त्यो विद्रोह गर्न सही थियो तर पुगेन। त्यसैले तेस्रो आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने सबै नेताहरू पछि यहाँ आइपुग्नुपर्छ, उहाँहरूले नेतृत्व गर्नु भने अझै तेस्रो आन्दोलनको नेतृत्व गर्नुभयो भने अझै अझै होइन गर्छौँ होइन, सबै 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 आउनुपर्छ।
आह्वान गर्नुभएको छ तपाईँहरूले। यसमा वामदेव गौतमलाई ल्याउने कि नल्याउने? उहाँ त फेरि अहिले हेर्नुहोस् त एक्लो बन्नुभयो।
हेर्नुहोस्, सबै प्रचण्ड पनि आउनुपर्छ होइन, वास्तवमै देशमा केही गर्न चाहेको हो आउनुपर्छ, सबै आउनुपर्छ, सबै अट्ने।
विप्लव पनि आउनुपर्छ, बाबुराम पनि आउनुपर्छ। त्यसो भए जसलाई सबै अट्ने, सबै नेता अट्ने।
वास्तविक देशका जनताहरूको मुक्तिको लागि उहाँहरूले लड्नु भएको भने अब देश र जनतालाई यसरी बन्धक राखेर हुँदैन।
तर कहीँ अट्न सक्दैन नेताहरू, टुटफुट देखिहाल्नुभयो।
त्यसैले त उहाँहरू त स्वार्थको लागि मात्रै हो, पदको लागि मात्रै हो भन्ने कुरो प्रश्न आइसक्यो नि त।
नेताहरू एकै ठाउँमा बस्न सक्दैन, एउटै भएर बस्न सक्दैनन् नि त।
उहाँहरूले त्यसलाई पुष्टि गर्नु पर्यो, अर्थात् त्यसलाई उहाँहरूले क्लियरिफाई गर्नु पर्यो, होइन हामी देशको लागि जनताको लागि हामी गर्न चाहन्छौँ भन्ने हो भने अब तेस्रो आन्दोलन गरेर अघि मैले भने जस्तै संविधानको अग्रगामी संशोधन गरेर यो संविधानले त दिन सकेन, गर्न खोजिएको छ, त्यहाँ केही समावेशी लोकतन्त्र बनिएको छ, मानव अधिकारको कुरो होइन, महिला प्रतिनिधित्वको कुराहरू, अरू आदिवासी जनजाति दलितहरूलाई पनि होइन त्यहाँनिर केही प्रतिनिधित्व गराउने, केही सुनिश्चित गराउने कुराहरू छ त्यहाँ, नगरिएको होइन, तर व्यवहारमा लागू फेरि राम्ररी गर्न सकिएको छैन। त्यसैले त्यसलाई चाहिँ अझै संविधानमै उल्लेख गरेर यो हुनेछ।
ए
हामीले यति महिला प्रधानमन्त्री कहिले हुने, दलित प्रधानमन्त्री कहिले हुने, त्यस्तो कुराहरू त सुनिश्चित गरेर जाँदा भयो नि त। हो, त्यस्तो चाहिँ कुरा उल्लेख गरेर लैजाने भन्ने हिसाबले जानु पर्यो।
यस्तो माग मुद्दाले देशमा मुठभेड आउँदैन, हिंसा हुँदैन?
द्वन्द्व हुँदैन?
मुठभेड किन हुने? मुठभेड किन हुने? जस्तै महिलालाई प्रधानमन्त्री 5 वर्ष अनिवार्य गरौँ भन्दाखेरि हामीले मुठभेड गर्नुपर्ने किन? त्यस पछाडि दलितलाई, यो दलितहरू कहिले प्रधानमन्त्री हुन्छन् होला भन्ने हामीलाई त्यो कुनै भनौँ न कुनै कुनै विद्वान वर्गले यहाँ त्यही भने होइन, महिला दलितको र दलितलाई प्रधानमन्त्री बनाऊ भन्दा हामीले मुठभेड गर्नुपर्ने किन होइन?
पार्टीको अध्यक्ष त बनाउँदैनन् महिलालाई, अब झन्।
त्यो गर्नु हुँदैन कि यो त साझा मुलुक हो नि त। त्यसो गर्दाखेरि मान्छेमा एउटा आत्मसम्मान पनि बढ्छ होइन, सबैको लागि रहेछ मुलुक भनेर अपनत्व पनि हुन्छ। हेर्नुहोस्, अहिले हामीले समावेशी लोकतन्त्रको समाजवादी लोकतन्त्र मार्फत यसलाई चाहिँ अलिकति पुनर्व्याख्या गर्नुपर्ने भएको हुनाले समाजवादी लोकतन्त्रलाई अलिकति पुनर्व्याख्या गरेर लैजाउँ, त्यसलाई पूर्णता दिउँ भनेर हामीले कुरा गरिराखेका छौँ।
तपाईँहरू सफल हुनुहुन्छ, सफल बन्ने लक्ष्यमा हुनुहुन्छ।
त्यो हुनुपर्छ। त्यो नभए त हामी अब सबैलाई समान व्यवहार गर्छौँ भनेर व्यवहारमा बोलीमा चाहिँ भन्ने, अनि उनीहरूले गरी खाएको अर्थात् उनीहरूलाई नेतृत्वमा ल्याउनु पर्छ भन्दाखेरि टाउको दुखाउनु पर्ने भयो भने त यो त राम्रो हुँदैन। त्यसैले यस्तो काम त हुनु पर्यो। हामी सफल हुने भन्ने कुरो होइन, देश सफल हुने, जनताहरू मुक्त हुने कुरा हुने त यस्तो कुरा
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सबै कुरा प्राप्ति हुन्छ।
एकदम सबै कुरा सबभन्दा पहिला त त्यो दिनु पर्यो होइन।
त्यसपछि तेस्रो जनआन्दोलन ल्याउँछ, त्यसो दिन्छ।
यो साह्रै ठुलो समस्या होइन। नेताहरूको के हो भन्नुहुन्छ नि, इच्छा शक्ति नै नभएर नेताहरू त ठुलो राजा धपाएर सानो राजा हुन खोजे जस्तो देखियो।
ए हो हो
त्योभन्दा कम त छैन नि त होइन, त्योभन्दा कम छैन नि त। नेताहरूको हाउभाउ हेर्नुहोस्, उहाँहरूको सुरक्षा हेर्नुहोस्, कटन पटन त्यस्तो हुनुपर्ने थिएन सबैभन्दा विडम्बना।
हो हो
त्यस पछाडि सबैभन्दा ठुलो भ्रष्टाचार हो क्या यहाँको।
ओ एकदमै गालो हामीलाई होइन।
यो भ्रष्टाचारलाई रोक्न सक्ने बित्तिकै मुलुक त आफ्नो ठाउँमा आउँछ। अब सत्य तथ्य कति हो, दुर्गा प्रसाईका पनि केही भनाइहरूलाई रिफरेन्समा लिनुपर्ने हुन्छ। सत्य तथ्य अलिकति तल होला, अलिकति माथि होला, तर धेरै कुरा सत्य बोलिराख्नु भएको छ कि उहाँको भनाइअनुसार नेपालका नेताहरूको अर्थात् तस्करहरूको होइन यस्तो सञ्जालले चाहिँ बाहिर स्विस ब्याङ्क लगायत अन्य देशमा 96 खर्ब, त्यो अर्ब होइन, 96 खर्बभन्दा बढी मूल रकम चाहिँ विदेशी ब्याङ्कहरूमा राखिएको छ भन्ने कुरा। त्यस पछाडि अलिक पछाडि मैले भर्खरै 8-10 दिन अगाडि पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीको एउटा लेख मैले हेरिरहेको थिएँ। उहाँले पनि त्यसलाई पुष्टि गर्ने गरी लेखिराख्नु भएको छ भन्ने कुरो। उहाँ प्रकाश चन्द्र लोहनी त पञ्चायतकालदेखिको मन्त्री हुनुहुन्छ, अर्थविद पनि हो, अर्थमन्त्री पनि हो उहाँ होइन पूर्व। त्यसो भएको हुनाले उहाँले धेरै ढाँट्नु भएको छैन। त्यसरी विदेशमा राखिएको त्यो सम्पत्ति नेपाल फर्काउनुपर्छ। त्यही नेपाल फर्कियो भने तपाईँ हामी ऋणमुक्त पनि हुन्छौँ, देश विकास गर्ने पैसा पनि त्यही छ। यहाँ अहिले अरू ठुल्ठुला पुँजीपतिहरूले के गरेका छन् भने राजस्व छली कति हो कति, त्यसलाई मात्रै सिस्टममा ल्याउने भने मुलुक यस्तो गम्भीर समस्यामा फसेकै होइन नि त, बिगारिएको हो नि त। केही केही नभएर टाट पल्टिएको होइन, त्यो त सिस्टमले नै बिगारिएको छ। हुने खानेको लागि अर्थात् गर्दा सक्नेहरूको लागि चाहिँ यति धेरै चाहिँ लुपहोल छोडिएछ।
तपाईँहरू दिगदार भएर आजेत भएर अब नयाँ एउटा कोर्समा जाउँ भनेर अगाडि बढ्नु भएन। तेस्रो जनआन्दोलन चाहिँ अब ल्याउनु भयो, जन्माउनु भयो।
यसलाई दिगदारै चाहिँ नभनौँ होइन, तर गर्नुपर्ने काम यो थियो। त्यही बुझेर नै हामी फेरि पार्टीमा लागेको कम्युनिस्ट।
यहाँ नयाँ कुरा छ नि है।
अब होइन, गर्नुपर्ने यही थियो, हामीले ल्याएको यो नयाँ कुरो चाहिँ थिएन। जुनसुकै दलले पनि, त्यो काङ्ग्रेसले पनि गर्नुपर्ने त्यो थियो, नेकपा एमाले पनि गर्नुपर्ने थियो, माओवादी त अझै यस्तै कुराहरूलाई, यी समस्याहरूलाई समाधान गर्न चाहिँ अब त्यत्रो युद्धै हाँकेको पार्टी थियो।
हजुर।
तर जब सरकारमा गए, जब सत्तामा पुगे, त्यस पछाडि यी सबै जनताका मुद्दाहरू चटक्कै बिर्सेर यो जनतालाई धोका दिएको हो। त्यसैले हामीले भन्न खोजेको चाहिँ अब जनतालाई धोका दिनु हुँदैन, वास्तवमा अपमानै हो, योभन्दा अपमान अरू केही पनि छैन होइन।
अपमान भयो जनताको।
त्यसो भएको हुनाले सही सच्चा ढङ्गले राजनीति गर्नु पर्यो, देशलाई यो हालतमा हुन दिनु भएन। त्यसको लागि चाहिँ अब सहज ढङ्गले कसैले यो सत्ता त हस्तान्तरण गर्दैन। हेर्नुहोस्, चुनाव लडेर अहिले यो भनेको हाम्रो मुद्दा पास हुनेवाला छैन, सकिँदैन नि त। चुनावमा कसरी कुन स्रोत कुन शक्ति कसरी सदुपयोग गरेर नेताहरू जान्छन् भन्ने तपाईँ हामीले देखेका छौँ। चुनाव कसरी चाहिँ त्यहाँनिर भोलि भोट कसरी किनबेच हुन्छ, अरू शक्तिहरू कसरी प्रयोग हुन्छ, त्यो सकिँदैन। त्यसैले सबैभन्दा पहिला आन्दोलनको हिसाबले फरक प्रसङ्ग हो, आन्दोलनको अन्तर्वस्तु फरक होला, तर बङ्गलादेश श्रीलङ्कामा जुन खालको आन्दोलन भयो त्यो प्रकारले नै जनता जाग्न जरुरी छ। अन्तर्वस्तु त्यहाँको र यहाँको नमिल्ला होइन, गर्नुपर्ने भयो,
हो, त्यो खबरदारी गर्नै पर्ने भयो होइन, नभए यी नसुन्ने भए, नटेर्ने भए।
होइन, त्यो गर्नुपर्छ। जनताले त्यसको लागि चाहिँ कुरा बुझ्नुपर्छ, हामी बुझाउन त्यतातर्फ लाग्छौँ, अन्यथा हजुर
अब अर्को प्रसङ्ग जाउँ, यहाँहरूको तेस्रो जनआन्दोलन छँदैछ, यो बिचमा फेरि धेरै एक दुईवटा कुराहरू उठेका छन् होइन।
हजुर
यो केबुल कारका कुरा त्यो आइरहेको छ, पाथीभरा कुरा, त्यसमा पनि विवाद छ।
हजुर
अरू कुरा फेरि कोशीमा पहिचानका विषयमा, नामका विषयमा पनि झगडाहरू जारी नै छन् होइन।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो हजुर हजुर म यो कोशी प्रदेश भनिएको छ, हामीले स्वीकार गरेका छैनौँ त्यो नाम।
पूर्वकै मान्छे भएर, तपाईँ त्यही प्रदेशकै मान्छे भएर म चर्चा गर्दैछु।
प्रदेश नम्बर 1 कै म बासिन्दा हो।
किन स्वीकार गर्न सक्नु भएन तपाईँहरूले?
हजुर, त्यो चाहिँ हजुर त्यो के हुन्छ भने पहिलो कुरो यहाँ त्यसैले हामी सतहमा मात्रै छलफल गरिराखेका छौँ र बुझाइ कमजोर बनेको छ।
त्यो नाम ठिक छैन र कोशी राख्दा केही समस्या हुन्छ?
गणतन्त्र आउँदा सङ्घीयताको कुरा आयो, हेर्नुहोस् है, यो राज्य पुनर्संरचनाको कुरा आयो। हिजै जस्तो 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भएको भए भइहाल्थ्यो नि भन्ने खालको कुरा, तर त्यसले हुँदैन, सङ्घीयतामा जाउँ भन्ने कुरा।
हजुर।
सङ्घीयता भनेको के हो भन्नुहुन्छ भने विकेन्द्रीकरण नै हो हुन त, तर अलिकति स्वायत्त ढङ्गले तल तल रहेका राज्यहरू, स्टेटहरू जुन निर्माण हुन्छन् राज्यहरू, तिनीहरू चाहिँ अलिकति स्वायत्त, उनीहरूले आफ्नो अधिकारहरू आफै कानुन निर्माण गरेर लागू गर्न सक्ने, त्यहाँ शासन गर्न सक्ने, स्वायत्त स्वशासन लागू गर्न सक्ने गरेको अवस्थामा हो। तर नेपालमा त्यो भएन। अब नामाकरणको कुरा जुन गर्दै हुनुहुन्छ होइन, नामाकरणमा पनि त्यहाँको जनताहरूले के चाहन्छन् त त्यसको बारेमा व्यापक छलफल हुनुपर्ने थियो।
हो हो। ए,
यो नामाकरण चाहिँ हो, त्यही कुरा हो।
कसले राखिदियो त यो कोशी नाम भन्ने?
अब त्यो म आउँछु त्यसमा, तर त्योभन्दा अगाडि नाम नै कसरी राख्नु पर्थ्यो भन्ने कुरा हो कि त्यसमा राज्य पुनर्संरचना समिति यहाँ संविधान निर्माण गर्दाखेरि यहाँ सङ्घमा पटक पटक छलफल भएको छ, कसरी कसरी नामहरू राखिन्छ भन्ने खालको कुराहरू। त्यसमा त्यो ऐतिहासिक हिसाबले होइन, भौगोलिक हिसाबले त्यसको इतिहास के थियो, त्यहाँको मौलिक परम्पराहरू के छन्, भाषाहरू के छन् होइन, पहिला त्यहाँनिर कस्ता कस्ता मान्छेहरू बसोबास गर्ने, त्यो ठाउँलाई के भनिन्थ्यो आदि इत्यादि हिसाबले चाहिँ नामहरू राख्ने, त्यत्तिकै राख्ने होइन भन्ने कुरा हो नि त। त्यसो भएको हुनाले पहिचानको आधारमा भन्ने खालको यो पहिचान भन्ने शब्दलाई मान्छेले चाहिँ फोहोरी शब्द बनाइसके क्या।
पोलेर खाइदिए।
पहिचान भने चाहिँ यो चाहिँ कुनै आदिवासी जनजाति दलितहरूले उठाएको विषय हो जस्तो, त्यो थिएन क्या, त्यस्तो होइन।
ए,
ऐतिहासिक हिसाबले हिजो के भनिन्थ्यो भन्ने हिसाबले हो नि त।
ऐतिहासिक हिसाबले
यो ऐतिहासिक हिसाबले हिजो त्यो ठाउँमा त्यो प्रदेश नम्बर 1 लाई चाहिँ हिजो पनि पञ्चायतकालको 27-28 सालमा भूमि सुधार लागू भइन्जेलसम्म त्यो ठाउँलाई के भनिन्थ्यो भने किराँत भनिन्थ्यो क्या।
पुर्खाहरू। ए,
पल्लो किराँत, ओल्लो किराँत होइन, ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनिन्थ्यो। र त्यो चाहिँ राणाकालमा पनि भनिन्थ्यो, पल्लो किराँत लिम्बुवान भनिन्थ्यो, माझ किराँत होइन, ओल्लो किराँत भनेर यहाँ रामेछाप दोलखासम्म आइपुग्थ्यो। त्यो भनिएको ठाउँलाई त्यो एरिया अलिकति प्रदेश नम्बर 1 मा परेको हुनाले हिजो त्यो ठाउँ किराँत भनिन्थ्यो। त्यो लिखतहरूमा पनि पाइन्छ, सरकारी लिखतहरूमा पनि पाइन्छ। अनि त्यसलाई किराँत भन्दाखेरि हिजोको ऐतिहासिक त्यहाँनिर चाहिँ बसोबासमा रहेका त्यो भाषा संस्कृति सभ्यता मान्नेहरू समुदाय, हजुर, किराँत लिम्बुवान अर्थात् के के हुन्छ होइन, त्यो चाहिँ अलिकति पहिचान पनि त्यहाँ।
त्यहाँका जनताले चाहिँ किराँत चाहन्छन् नाम? हजुर हजुर।
अब तल तराईतिर चाहिँ मेचे कोचे दनुवार सन्थालहरू पनि बसोबास, थारूहरू पनि छन्, उनीहरू कोचिला पनि भन्छन् होइन। त्यसो ती सबैलाई समेट्ने गरेको नाम दिँदा असाध्यै राम्रो हुन्थ्यो। यो विदेशी प्र्याक्टिस पनि त्यही हो, इन्डियातिर भारततिर त्यही भएको छ नि त।
ए,
त्यसो गर्दा राम्रो हुन्छ, त्यहाँ बसोबास गरेका रैथाने आदिवासीहरूको आत्मसम्मान पनि हुन्छ, हिजो इतिहासमा पनि त्यही भनिएको थियो भन्ने हिसाबले माग गरिएको हो। अब त्यसमा 81 कोशी, अब यो त मान्छे व्यक्ति जनता जनसमुदायहरूसँग, अब त्यो चाहिँ हामी चाहिँ के भने जालजेल पूर्ण हिसाबले राखियो भन्छौँ।
कसले राख्यो त कोशी? कसरी आयो कोशी?
अब एमाले नेतृत्व गर्यो त्यसको लागि होइन, दलगत हिसाबले एमाले नेतृत्व गर्यो, अन्य दलहरूले पनि साथ दिए, त्यसरी कोशी नाम राखियो।
अच्छा।
किनभने यो कोशी नाम राख्दाखेरि चाहिँ जनतालाई चाहिएको त नदी नालाको नाम, पहाडको यस्तो उस्तो थिएन कि जनताले आफ्नो ऐतिहासिक होइन सभ्यता संस्कृति थातथलो हो त्यो झल्किने गरेर राख्दाखेरि त्यहाँका समुदायलाई बडो एउटा चाहिँ आत्मसम्मान पनि फिल हुन्थ्यो भन्ने हो।
ए, परिचय पहिचान झल्किने खालको संस्कार।
र राख्नुपर्ने पनि त्यसरी नै हो क्या वास्तवमा चाहिँ। त्यो अन्य विदेशी प्र्याक्टिसहरू पनि हेर्नुहोस् त्यस्तो थियो।
अब नेपालमा चाहिँ बिल्कुल पहिचानको नाममा आधारमा यो नाम राखिन्छ, पहिचानको नाममा राख्दाखेरि चाहिँ एउटा जातिको हुन्छ, जातिको भएपछि यहाँ चाहिँ पुरा अरू झगडा हुन्छ, अरू चाहिँ त्यहाँ ध्वंस हुन्छ भनेर चाहिँ उल्टो अर्थ लगाइयो। त्यस्तो थिएन, त्यसरी मागिएको पनि थिएन। किराँत भन्दाखेरि त्यो सभ्यताको कुरा आन्दोलन छ, हेर्नुहोस् त्यो त त्यहाँका जनताले आन्दोलन छोडेकै छैनन्, आन्दोलन छ।
अहिले पनि आन्दोलन छ, झैझगडा छ नि, मिलिसकेको कुरा।
आन्दोलन मात्रै होइन, राज्यले यस्तो कुराहरू बुझेन भने हामी त बुझेका
तपाईँहरू जस्तो बौद्धिक मान्छेले आन्दोलन गर्नु हुँदैन, आन्दोलनलाई यसरी लैजाउँ होइन, आन्दोलन कहिलेसम्म गर्ने, अलिकति मिलाउन सक्नु भएन?
व्यक्तिहरू त्यहाँ धेरै नेताहरू भएर त आन्दोलन अहिले शान्तिपूर्ण हिसाबले त्यहाँ चलिराखेको छ, विरोध भइराखेको छ। विमति जाहेर गरेर कहिलेकाहीँ अलिकति भनौँ न बन्द हुने होइन, केही केही कालो झन्डा देखाउने, अलिकति भनाभन हुने एउटा अवस्थासम्म सिर्जना हुन्छ, त्यो सामान्य कुरा भयो।
उग्र रूप लिन सक्ला नि त।
तर शान्तिपूर्ण आन्दोलन भइरहेछ। तर यो शान्तिपूर्ण आन्दोलनलाई बदमासहरूले प्रयोग गरे भने के हुन्छ?
हो।
उक्सावट गर्ने मान्छेहरू, हाम्रो यो भनौँ न हाम्रो मेलमिलाप देख्न नचाहने, अर्थात् हाम्रो स्थिरता नचाहने अरू मान्छे, अरू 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 मान्छेको घुसपैठ भयो, अरू अरू सङ्घ संस्थाको घुसपैठ भयो या केही त्यस्तो भयो भने त अर्को रूप पनि लिन सक्छ नि त, होइन?
देशमा मुठभेड चाहने मान्छेहरूले जनता नै मारिनु, जनता नै कुटिनु, फेरि हेर्नु त।
तर त्यस्तो अपेक्षा नगरौँ। तर राज्यले के हो भने यस्तो कुरामा जनताको माग अनुरूप यस्तो कुराहरूमा सम्बोधन गर्नु सक्नुपर्छ क्या। यो ठुलो विषय थिएन है, अर्थात् माग गर्नेहरूको लागि ठुलो विषय हो, राज्यले यसलाई सम्बोधन गर्न ठुलो विषय थिएन क्या। तर यसलाई
यसके राजनीति घुस्यो यसमा पनि हस्तक्षेप भयो।
अब त्यो अचम्मको छ, अचम्मको छ। कोशी नाम हुँदा असाध्यै राम्रो हुने, कोशी बाहेक अरू बहुपहिचान झल्किने, अरू समुदायको संस्कृति भनौँ न सभ्यता झल्किने नाम दिउँ न त भन्दाखेरि चाहिँ त्यो गलत हुने, त्यो कस्तो सोचाइ हो? यो त सङ्कीर्ण सोचाइ भयो, हेर्नुहोस् होइन। यसलाई सुधार गर्नुपर्छ, त्यो सुधार गर्नुपर्छ। त्यसो गर्दाखेरि हुने खालकै एउटा राष्ट्रियता बलियो हुन्छ होइन।
के नाम राख्नु पर्ला त त्यसो भए कोशीको ठाउँमा त्यो हटाएर?
त्यहाँ अब हामीले के नाम राख्नुपर्छ भन्दा पनि राज्य पुनर्संरचना आयोगले पहिल्यै 10वटा या 15वटा नाम लिएको छ यहाँ संविधान निर्माण गर्ने बेलामा।
ए, नाम छनौट गर्नु पर्यो।
त्यतिखेर नामहरू त्यता किराँत, लिम्बुवान, कोचिला भन्ने नामहरू त्यता त्यता त्यो क्षेत्रमा पर्नेहरू पर्दछ। तराई एरियामा धिमाल, राजवंशी, थारू, सन्त्याल, त्यो कोचमेच जातिहरू जुन हुनुहुन्छ उहाँहरूको छ भने त्यस्तो माग थियो भनौँ न।
हजुर।
यता पल्लो किराँतलाई लिम्बुवान, अलिकति माझ किराँत यता खम्बुवान अर्थात् किराँत, यस्तो नामहरू चाहिँ पहिला छलफल बहसमा आएका छन् र त्यहीँभित्रबाट नाम चाहिँ सल्ट्याउने प्रयास गर्नुपर्छ। त्यतिखेर कोशी भन्ने, यो मेची भन्ने त्यस्तो नामै आएको छैन
जनतालाई अहिले त्यो दुःखमा झमेलामा राख्नु भएन, टुङ्गाउनु पर्यो है चाँडोभन्दा चाँडो चाहिँ।
होइन। त्यो त राज्य यन्त्रले टुङ्ग्याउनु पर्ने थियो। अब राज्य किन यति सङ्कीर्ण भएको? मधेस पनि हुन नदिएर मधेस प्रदेश भयो, केही बिग्रिएको त छैन नि त होइन।
हो,
नामाकरण केही बिग्रिएको छैन नि।
त्यसलाई न घाटा न नाफा होइन।
मधेसीहरूले कम्तीमा मधेसीहरूले आत्मसम्मान त फिल गरेका छन्, हामीले मधेस प्रदेश त नाम त पायौँ भन्ने कुरो। त्यहाँ मुख्यमन्त्री हुने हिक्मत कार्की नै हो क्या, मुख्यमन्त्री हुने अर्को पछि योगेश भट्टराईहरू नै हो।
ओ हो ओ।
तर नाम दिँदाखेरि के फरक पर्यो त? अब नाम पनि नदिने कि यो चाहिँ अब उहाँहरूलाई सोध्नु होला किन नदिएको भनेर नि होइन।
अब अर्को विषय फेरि यो पाथीभरा केबल कारको विषयमा पक्ष विपक्ष त वार्ता जारी नै छ, तर पनि निष्कर्षमा पुगेको छैन,
यो पाथीभरामा पनि कोशी नाम थोपरे जस्तै भएको छ।
विवाद छ।
पाथीभराको चाहिँ भन्नुहुन्छ भने म लिम्बू समुदायको मान्छे हुँ। त्यो पाथीभरा क्षेत्रलाई हामी मुकुमलुङ भन्छौँ।
ए
त्यो चाहिँ हाम्रो मुन्दुम, लिम्बूहरूको मुन्दुम भनेको येबा, साम्बा, धामी, फेदाङमा भन्छौँ हामी। त्यो हाम्रो चाहिँ लेख्य यो वेद पुराणमा लेखे जस्तो हुँदैन। धामीहरूले पुरै वाचन गर्ने हो, हाम्रो सारा कर्मकाण्डहरू वाचन हुन्छ।
ए
हाम्रो विभिन्न खालका पूजाआजाहरू हामी गर्छौँ होइन। एक राते, तीन राते, सात राते भन्ने हुन्छ। 7 दिन 7 रात पनि धामीहरूले फलाकेर मुखैबाट भन्ने हो। त्यतिखेर ती ठाउँहरूको हाम्रो ऐतिहासिक मुन्दुमी स्थलहरूको नामाकरण, ती नामहरू उच्चारण हुन्छ, पूजा गर्छौँ हामी। त्यसरी पहिला पूजा हुँदै आएको हो, पछि पाथीभरा नाम गरियो, केही छैन। अन्य समुदाय, अन्य धार्मिक सम्प्रदाय सबै त्यहाँ आउने पूजा गर्ने छ, त्यो साझा ठाउँ हो। तर हाम्रो मुन्दुमी स्थल पनि हो, त्यसलाई प्राकृतिक हिसाबले रहन दिनुपर्छ भन्ने एउटा माग हो एउटा।
ए
र लिम्बूहरू, राई किराँतीहरू के हो भने प्रकृति पूजक हुन्। र त्यो मुकुमलुङ भनेको त्यो पाथीभरा हिजोसम्म, हिजो म चाहिँ म आफै 4-5 पटक पुगेको छु। म चौथो पटक गइन्जेलसम्म, तेस्रो पटक गइन्जेलसम्म त्यहाँ केही पनि थिएन।
ए।
अहिले अब त्यहाँ चाहिँ झकी झकाउ छ, अर्कै मूर्तिहरू, त्यो मूर्ति हुँदैन, त्यहाँ ढुङ्गा थियो। अधिकांश राई लिम्बूहरूले पुज्ने ठाउँमा ढुङ्गा हुन्छ या केही ओडारभित्र केही त्यहाँ पूजा गरिन्छ, अरू प्राकृतिक के अरे प्राकृतिक बाहेक कृत्रिम चिजहरू लगिएको हुँदैन।
आहा।
अहिले त्यहाँ गएर हेर्नु थुप्रै मूर्तिहरू छन्, हेर्नुहोस् है, मूर्ति अब त्यो छ।
आहा।
त्यसरी पनि एक किसिमले अतिक्रमण हुँदै थियो।
हजुर।
तर अब त्यो अहिले चाहिँ केबल कार निर्माण गरिसकेपछि मौलिक हिसाबले परम्परागत हिसाबले पूजा गर्ने त्यो चलनै जाने भयो क्या। त्यो मौलिक परम्परा टोटल हराउने भयो। त्यो पाथिभरा माथि चाहिँ त्यो तल्लो फेदी माथिल्लो फेदी भन्दै हामी हिँड्दै जानुपर्छ।
ए। अँ।
अलिकति हिँड्न सक्नेको लागि 2 घन्टाको ट्राभल हो, अलिक हिँड्न नसक्ने त्योभन्दा बढी समय लाग्छ, त्यति नै हो। त्यो ठाउँबाट पूजा गर्दै गर्दै विभिन्न ठाउँमा स्टेप स्टेप पूजा गर्दै जाने हो।
अँ।
अझै त्यो माथिल्लो पाथिभरादेखि त्यहाँनिर चाहिँ तान लगाएर जाने हो, अर्थात् ध्वजा पताका टाँगेर जाने हो।
हजुर।
त्यसो गर्दाखेरि माथि पुगेर 3 फन्को लगाइसकेपछि सिद्धि प्राप्त हुन्छ, आफूले मागेको चाहेको कुरा भन्ने एउटा भनाइ छ होइन, किंवदन्ती त्यस्तो हो।
ओहो। हजुर।
त्यसरी पूजा गर्दै जाने हो। तर अब केबल कार बनेपछि ती सबै कुरा ध्वस्त हुन्छ।
हजुर।
एउटा अर्को कुरा त
अँ। किन यात्रुलाई सहज हुँदैन, दर्शनार्थीहरूलाई, श्रद्धालु भक्तजनलाई?
त्यसमा आउला, त्योभन्दा अगाडि त्यो डाँडो पाथिभरा डाँडो ठुलो पहाड छ हेर्नुहोस्, हजारौँ रोपनी, त्यो पहाडै सबै चन्द्र ढकालको कम्पनीकोमा, यो चन्द्रगिरीमा पनि म अहिले अध्ययन गर्दैछु।
अँ। अँ। अँ।
त्यसरी वार्षिक चाहिँ 15 रुपियाँ रोपनीको 15 रुपियाँ कति राजस्व तिरेर गरे रहेछन् यहाँ पनि।
ए।
त्यही प्रकारले त्यो डाँडै सबै खप्लक्कै चन्द्र ढकालको कम्पनीमा गयो।
ए।
त्यो त गर्नु भएन नि त होइन, त्यो गर्नु भएन नि त, त्यो चाहिँ एउटा व्यक्तिको निजी जस्तो भयो, त्यो भयो। अनि अर्को कुरा के हो भने तपाईँको त्यहाँनिर यो तल्लो फेदी र माथिल्लो फेदी करिब 150वटा सानातिना होटलहरू छन् र त्यहाँ सिजनको बेला हजारौँ, दिनमै हजारौँ हजार यात्रीहरू, तीर्थालु भक्तजनहरू हिँड्ने हुन्, पूजा गर्ने हुन्।
अँ।
त्यो 150जना
हजुर।
व्यापारीहरूले भनौँ 200-300 जनाभन्दा बढी, 400 जना बढी रोजगारी सिर्जना गरेको होला। आफ्नो व्यवसाय त छँदैछ, लाखौँको कारोबार हुन्छ।
अँ।
त्यो सबै अब चन्द्र ढकालको तर्फ जाने भयो। 700 जना दर्तावाल भरिया हुनुहुन्छ, 700 जना।
हाम्रा त्यस्ता मठ मन्दिर पनि अब व्यापारीको हातमा कब्जामा पुग्यो।
हजुर, अब म त्यसमा आउँदैछु।
अँ।
700 जना दर्तावाल व्यापार के अरे भरियाहरू छन्, भारी बोक्ने मान्छे, अरू भारी बोक्नेहरू होइन। त्यसो गर्दाखेरि अहिले हिसाबमा हाम्रो 2000-2500 जना त रोजगारीको कुरा मात्रै आउँछ। चन्द्र ढकाल या नेपाल सरकार कसले 2000-2500 जनालाई कुन कत्रो कम्पनी खोल्दाखेरि रोजगारी दिन सक्छ? हेर्नुहोस् त, रोजीरोटीको कुरा हो।
ओ हो, उहाँहरूलाई पनि हेर्नु पर्यो।
अब यहाँले जहाँसम्म चाहिँ के अरे यो तीर्थालुहरू सहज ढङ्गले पुग्छन् नि भन्ने खालको कुरा गर्नुभयो नि, केबल कार हुँदाखेरि त्यो कुरा गर्नु भने त्यसो भए त्यो पाथिभरामा मात्रै किन त, धेरै ठाउँ छन् नि त त्यस्तो सहज ढङ्गले जानुपर्ने, हिमाल आरोहण गर्ने ठाउँमा गर्नु पर्थ्यो होला।
केबुल कार हुँदाखेरि त हजुर। अँ। ओ ओ। ओ।
त्यो भयो भने त्यस्तो ठाउँहरूलाई भर्जिन नै राख्न दिनुपर्छ। हिजोको परम्परा देवस्थल तीर्थस्थल भनेको त केही दुःख गरेरै जाने हो, त्यो कुनै चाहिँ पर्यटक स्थल र त्यो डेटिङ स्पट जस्तो त होइन नि त।
ओ हो। अँ। ओ।
त्यो हो एउटा त मौलिक परम्परा बचाउने कुरा। हेर्नु होला, भारतको केदारनाथ हिन्दूहरूको 4वटा धाम र सबैभन्दा प्रसिद्ध धाम केदारनाथ होइन। त्यहाँ मान्छेले डोली बोकेर ढाक्रे, नेपाली ढाक्रे कति छन् कति त्यहाँ हेर्नुहोस्।
ओ हो।
त्यहाँ भारतले मोदीले चाहिँ केबल कार लान नसकेर हो, यता चाहिँ मानसरोवरको तिब्बत चाइनाले एउटा केबल कार राख्न नसकेर हो, होइन नि। त्यसको भर्जिनिटीको एउटा आफ्नै खालको महत्त्व चाहिँ हुन्छ नै। त्योभन्दा पनि हामी प्रकृति पूजकहरूले प्रकृतिको पूजा हामी जुन किसिमले पहिला मौलिक परम्परा अनुसार गर्थ्यौँ त्यसलाई कायम रहन दिनुपर्छ भन्ने हो नि त, त्यो हो के।
हजुर, हस्।
त्यसो भएको हुनाले अहिले त्यहाँ केबल कार लानु हुँदैन भन्ने जनताको माग हो।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ। उहाँ तेस्रो जनआन्दोलनका सदस्य सचिव हुनुहुन्थ्यो कृष्ण चोङबाङज्यू। उहाँसँग विशेष गरी यो तेस्रो जनआन्दोलनको औचित्यका विषयमा, यसका एजेन्डा, यसको गन्तव्य, यसले के काम गर्छ भनेर हामीले सोधीखोजी पनि गरेका थियौँ र पछिल्लो समय कोशीको नामाकरणका विषयमा पनि विवाद यथावतै छ। त्यो विवादलाई कसरी सुल्झाउनुपर्छ राज्यले भन्ने विषयमा पनि हामीले सोधेका थियौँ र सँगसँगै पाथीभरामा केबलकार निर्माण हुने या नहुने पक्ष र विपक्षमा भएका ती वाद विवादका बीचमा पनि हामीले त्यहाँ गम्भीर रूपमा चाहिँ छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।